नेकपा माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष तथा चितवन क्षेत्र नम्बर 3 प्रतिनिधि सभा प्रत्यक्षतर्फका उम्मेद्वार तथा वाम गठबन्धनको यो महासङ्ग्रामका नायक श्रद्धेय कमरेड अध्यक्ष प्रचण्ड, सबै सबै प्रदेश सभाका उम्मेद्वार कमरेडहरू, आदरणीय वाम गठबन्धनसँग सम्बन्धित पार्टीका आदरणीय नेताज्यूहरू र सबै बुद्धिजीवी मित्रहरू, म एउटा प्राविधिक भएको हिसाबले मेरो नजरबाट मैले देख्ने उम्मेदवारलाई मैले चारवटा हिसाबले क्यालकुलेट गर्छु र त्यो म मेरा साथीहरूलाई, बुद्धिजीवी सर्कललाई अपिल गर्न चाहन्छु कि त्यसको लागि काबिलियत पर्सन चितवनको लागि को हो। यो कुरा म बढीमा 4 मिनटमा टुङ्ग्याउन चाहन्छु। पहिलो मैले हेर्छु व्यक्तिको वास्तविकता के हो। दोस्रो, व्यक्तिले मेरो क्षेत्रमा के गर्न सक्छ। जस्तो म स्वास्थ्यकर्मी हुँदै गर्दा मेरो क्षेत्रमा के गर्न सक्छ मैले रोज्ने उम्मेदवारले, अथवा मेरा सबै पेसाकर्मी साथीहरूले हाम्रो पेसामा के गर्न सक्छ। तेस्रो, विकास, देशको समृद्धिको लागि त्यो व्यक्तिबाट चितवनले के आशा गर्ने, हामीले उम्मेदवारलाई मतपत्रमा स्ट्याम्प गर्दै गर्दा के एक्सपेक्ट गर्ने। र चौथो, राजनीतिक नेतृत्वमा उसको हैसियत के हो। म व्यक्तिगत रूपमा कमरेड प्रचण्डको बारेमा छोटो 1 मिनटमा कुरो टुङ्ग्याउनु पर्दा कुनै पनि उम्मेदवारमा दुईवटा गुण हुनुपर्छ। एउटा, उसको डबल पर्सनालिटी हुनु हुँदैन, उसको पारिवारिक जीवन र उसको राष्ट्रिय जीवन, नेतृत्वको जीवन फरक हुनु हुँदैन। दोस्रो, उसले सेल्फ इन्ट्रेस्टमा, जिरो इन्ट्रेस्टमा काम गर्न सक्ने हुनुपर्छ, सेल्फ इन्ट्रेस्टमा काम गर्नु हुँदैन। मैले हालसालै यति ठुलो दुःखद घटना घट्दै गर्दा, प्रकाशजी हामीसँग नरहँदै गर्दा मैले अध्यक्ष प्रचण्डलाई मेरो स्टेथोस्कोप बुझाएर यदि यहाँले राष्ट्रपिताको भूमिकामा 1% पनि कमी गर्नुहुन्छ भने मैले व्यक्तिलाई औषधि गर्ने होइन, देश पुरै रोगी छ, देशलाई सन्चो बनाउने यहाँको अभियानमा पछि लाग्छु, आजबाट स्टेथोस्कोप छोड्छु। मलाई यहाँले उत्तर दिनु पर्यो भन्दा अध्यक्ष कमरेडले आजको मितिबाट तपाईँ र तपाईँको उमेरका सबै सबै पेसा, सबै सबै देशको भविष्य देख्ने युवाहरू मेरो छोरा भए, त्यसकारण तपाईँको काम गर्नुहोस्, तपाईँको कामको लिडरसिप मबाट सम्भव छ, म ब्याक हुन्न भनेपछि म मेरो काममा फर्केको अवस्था हो। त्यसकारण व्यक्तिको जिरो इन्ट्रेस्ट र व्यक्तिको जुन पारिवारिक जीवन, मैले घरमा उहाँको परिवारसँग चिउरा खाएको छु, भटमास खाएको छु, पाउरोटी खाएको छु, भुइँमा बसेको छु, त्यसले मलाई के भन्छ भने उम्मेदवार सही छ। र त्यो म पटियानीको जन्मेको हुर्केको त्यही स्कुल पढेको र शिवनगरको उम्मेदवार हुँदै गर्दा माडी र टाँडी, भरतपुरको माडी के अरे चितवनको माडी र भरतपुरको टाँडी जमिन, यो दुईटालाई जोड्ने योभन्दा ठुलो सङ्गम हामीलाई मिल्न सक्दैन व्यक्तिको रूपमा कुरा गर्दा। अब म स्वास्थ्यको लागि कुरा गर्दा मलाई चितवनलाई मेडिकल सिटी भएको हेर्ने रहर छ। मलाई कालीकोटको महिलाले प्रसुतिको व्यथाबाट छटपटिँदै गर्दा त्यहीँको त्यहीँ उपचार पाएको हेर्ने रहर छ। मलाई सोलुखुम्बु सुम्बुको मान्छेले राम्रोसँग सिटामोल पाएको हेर्ने इच्छा छ। मलाई गोविन्द केसीका इस्युजहरू सल्भ भएको हेर्ने इच्छा छ। मलाई मेडिकल माफियाहरूको कारणले गर्दा हजारौँ हजार युवाहरू सपना बोकेर विदेशिएर स्वास्थ्यको लागि चाहिँ करोडौँ डलरहरू विदेशिनु पर्दा उनीहरूले क्यारियरको लागि भौतारिने हाम्रा मेडिकल भाइ बहिनीहरूको चिन्ता छ। यही चिन्ता अन्य पेसाका सबै साथीहरूमा पनि होला। त्यो पेसालाई एड्रेस गर्ने व्यक्ति चितवनबाट बोर्डिङ पास दिएर केन्द्रमा त्यो कुराको नेतृत्व गर्न सक्ने व्यक्ति मैले कसलाई पठाउन सक्छु भन्ने चिन्ता गर्दा मैले 3 नम्बरका मेरा उम्मेदवारहरूको गर्दा अर्जुन दृष्टि भनौँ अथवा कुनै पनि दृष्टिले के अरूतिर हाम्रो आँखा जान सक्छ। त्यसकारण पनि म एज अ स्वास्थ्यकर्मी यो कुरामा कमरेड प्रचण्ड बाहेक अरू व्यक्तित्व देख्न सक्दिनँ। अब विकासको कुरा गरौँ। विकासको कुरा गर्दा म 39 देश भ्रमण गरेको छु चिकित्सकको प्राविधिक हिसाबले। मैले 5 वर्ष अगाडि विश्वको सबैभन्दा अग्लो टावर बुर्ज खलिफामा बाहिर उभिएर 2 मिनट लगाएर त्यसको पुरा पिक्चर लिन खोज्दा मलाई 48 डिग्रीको तापक्रमले शरीरमा चस्का हानेको अझै याद छ। 45 लाखभन्दा बढी युवाहरू देशमा रोजगारबाट बाहिर गएर पीडाको जीवन बिताउन बाध्य छन्। ती युवाहरूलाई रोजगारको व्यवस्था मिलाउन कुनै एउटा क्षेत्रको एउटा उम्मेदवार दिएर त्यो क्षेत्रको मात्रै प्रतिनिधित्व गर्ने उम्मेदवारबाट सम्भव छ? सम्भव छैन। त्यसकारण पनि म प्रचण्ड रोज्छु। त्यसपछि गएर म स्विजरल्यान्डको 300 मिटर समुद्रबाट 300 मिटर हाइटको जग्गाबाट 5000को अग्लो चिसोमा आधी घन्टामा रेल र केबल कारको यात्रा गर्दै गर्दा विश्वको सबैभन्दा गौरवशाली उच्च सगरमाथा भएको नागरिक भनेर नाक खुम्च्याउनु पर्दा त्यो चिज मेरो देशमा प्राप्ति होस् भनेर त्यो नेतृत्वकर्ता मैले प्रचण्ड बाहेक अरू कोबाट इमेजिन गर्न सक्छु यहाँको नागरिक भएर। त्यस्तै गरी मैले कम्बोडियाको एउटा फ्लोटिङ भिलेज भन्ने देखेँ। त्यो गाउँ नै पुरै बाढीले फ्लोट हुँदो रहेछ, तर त्यहाँ बाँसका कपेटाहरूबाट पुरै गाउँ, स्कुल, भवन, बिल्डिङ त्यहीँ बस्दो रहेछ। जता बाढी आयो त्यतै फ्लोट भएर जाँदो रहेछ र त्यहाँ मर्बिडिटी, मोर्टालिटी, मृत्यु हुँदो रहेछ। म माडीका जनताले दुःख पाउँदै गर्दा, रिउ र नारायणी राप्तीले घेर्दै गर्दा उहाँहरूको व्यवस्थापन कुनै हिसाबले यो खालको नयाँ तरिकाले डिजाइन गर्ने राजनेताको माग मैले गर्दै गर्दा आम नागरिकको तर्फबाट प्रचण्ड बाहेक कसैलाई सोच्न सक्छु? सोच्न सक्दिनँ। राजनीतिक हिसाबले कुरा गरौँ, म राजनीति गर्दिनँ, तर हो म डेमोक्रेसीमा विश्वास गर्छु। तर केटाकेटीमा हुँदा मेरो बुवाले सानो बिरुवाबाट रुख बनाउनु भयो बेलौतीको। म बुवाले बेलौतीको रुख उमारेर बढाउनुहुन्थ्यो, म र भाइ गएर हाँगामा गएर चचाउ गरेर त्यसलाई हटाउन खोज्थ्यौँ, बाँच्न खोज्थ्यौँ। मैले भन्न खोजेको जसले जन्मायो, जसले आजसम्म ल्यायो र यसलाई एउटा उचाइमा लान्छु भने त्यो पाइलट हो, त्यो ड्राइभर हो प्रचण्ड भनेको। हामीलाई 16 घन्टा फ्लाइट गरेर लिएर आएर लास्टमा घोप्टे भिरमा क्र्यास गराउने उम्मेदवार चाहिँदैन। हामीलाई यस्तो खालको पाइलट र यस्तो खालको ड्राइभरको जरुरी छ जसले जन्मायो उसले हामीलाई चाहिँ एउटा फिनिसिङको बाटोमा लैजाओस्। त्यो सपनाको नायक हुनसक्छ प्रचण्ड। व्यक्तिगत रूपमा भन्दा मैले फलामलाई हेरेर तातो कि चिसो छुट्याउने र बिजुलीको तार हेरेर लाइन आएको नआएको भन्न सक्ने दूरदृष्टि भएको नेताको रूपमा मैले प्रचण्डलाई चिन्छु। त्यसकारण प्लिज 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 नागरिक र पेसाकर्मी सबैको तर्फबाट व्यक्तिगत रूपमा, वर्ड अफ माउथबाट, सामाजिक रूपमा देशको सम्पन्नताका लागि प्रचण्डको नेतृत्वमा भएको चितवन क्षेत्र नम्बर 3 वाम गठबन्धनका सबै सबै प्रदेशका उम्मेदवार साथीहरू, उम्मेदवार कमरेडहरूलाई विजयी अभियानमा सामेल गराएर यो देशको समृद्धिमा एउटा मुठी बनाऊ। धन्यवाद।